हिमालको काखमा बसेको एउटा सानो गाउँमा, जहाँ बिहान बिहान चराचुरुङ्गीको चिरबिर र गाईबस्तुको घण्टीको आवाजले नयाँ दिनको सुरुवात हुन्थ्यो, त्यहाँ दुई दाजुभाइको परिवार बस्थे। गाउँको सबैभन्दा ठूलो र भव्य घरमा बस्ने ठूलो दाजु रामप्रसाद एक सफल व्यापारी थिए। उनको दुई तले पक्की घर थियो, जसको छानामा टायलहरू चम्किरहेका हुन्थे। ठूला ठूला झ्यालहरूमा रंगीन पर्दाहरू झुल्किरहेका हुन्थे र आँगनमा फूल रोपिएका थिए। उनीसँग 50 बिघा उर्वर खेत थियो, जहाँ वर्षभरि विभिन्न किसिमका बाली लहलहाउँथे, साथै दर्जनौं गाई र भैँसी पनि थिए। गाउँको सबैभन्दा ठूलो पसल पनि उनकै थियो, जहाँ दैनिक आवश्यकताका सबै सामानहरू बिक्री हुन्थे। तर त्यही गाउँको कुनामा कान्छो भाइ गोपालको सानो खरले छाएको घर थियो, जसको छानो पुरानो भएर बर्खामा पानी चुहिन्थ्यो। भित्ताहरूमा दरार परेका थिए र जाडोको समयमा चिसो हावा भित्र पस्थ्यो। उनीसँग न त खेत थियो, न त व्यापार, न त गाई भैँसी। केवल दुईवटा कमजोर बाख्रा थिए, जसलाई उनकी श्रीमती सधैँ जंगलमा चराउन लैजान्थिन्। उनको परिवारको गुजारा दिनहुँको मजदुरीले चल्थ्यो, जहाँ गोपाल अरूको खेतमा हलो जोत्थे, ढुङ्गा तोड्थे, काठ चिर्थे र जे काम पाउँथे त्यही गर्थे। बुबा आमाको सानैमा मृत्यु भएपछि दुई भाइ मिलेर सँगै बसी ठूला भएका थिए। तर समय बित्दै जाँदा दाजु रामप्रसादको धनी घरकी छोरीसँग विवाह भयो। उता गोपालको भने गाउँकै गरिब तर मेहनती परिवारसँग सम्बन्ध गाँसिएको थियो। दाइजोको सम्पत्तिले दाजु धनी भएका थिए, तर भाइको जीवन भने मेहनतमै बितिरहेको थियो। दाजुभाइमा माया उस्तै भए पनि दुईका श्रीमती बीच भने ठूलो खाडल थियो। ठूलो दाजुको श्रीमती शान्ता आफ्नो धन सम्पत्तिको घमण्डमा अहोरात्र डुबेकी हुन्थिन् र उनको त्यो घमण्ड उनको चाल ढाल, बोलचाल, लुगा लगाउने तरिका, हिँड्ने शैली सबैमा प्रष्टै देखिन्थ्यो। उनले सधैँ महँगा रेशमी साडी लगाउँथिन्, जुन सहरबाट मँगाइएका हुन्थे। घाँटीमा सुनको मोटो हार, कानमा झुम्का, नाकमा फुली, हातमा चुरा र औँलाहरूमा औँठीहरू। उनको शरीरमा लाग्ने सुनको तौल मात्र 2 किलो हुन्थ्यो। उनको अनुहार सधैँ अभिमानले भरिएको हुन्थ्यो, ओठमा घृणाको मुस्कान रहन्थ्यो र आँखामा अरूलाई तुच्छ ठान्ने भाव देखिन्थ्यो। देउरानी सीताले भने आफ्नो जीवनमा कहिल्यै सुखको पल देखेकी थिएनन्, तर पनि उनको अनुहारमा सधैँ मुस्कान रहन्थ्यो, उनको आँखामा आशाको किरण थियो र उनको हृदयमा सबैप्रति माया र करुणाले भरिएको थियो। उनी बिहान 4 बजे उठ्थिन्, नजिकको खोलामा पानी भर्न जान्थिन् र घरको सबै काम गर्थिन्, तर पनि उनी कहिल्यै गुनासो गर्दिनन्थिन्। उनका दुई छोरीहरू सरिता र गीता थिए। गरिबीले गर्दा छोरीहरूका लागि उनले आफ्नो हातले पिठो पेसेर तयार पारेको रोटी पकाउँथिन्। उनीहरू यति गरिब थिए कि तेल किन्नको लागि उनसँग पैसा हुँदैनथ्यो। मसाला किन्नको लागि त सोच्नै सक्दिनन्थिन्। कहिलेकाहीँ त नुन पनि सकिँदा केवल फिक्का आलुको तरकारी खानुपर्थ्यो। तर उता जेठानी शान्ताको जीवन एकदम फरक थियो। उनले कहिल्यै आफ्ना हातले काम गरेकी थिएनन्, कहिल्यै खेतमा जाँदैनथिन्। उनको घरमा 5 जना नोकर नोकर्नीहरू थिए, जसले सबै काम गर्थे। बिहान उनी ढिलो उठ्थिन्, बिस्तारै तयार हुन्थिन् र त्यसपछि भोजन कोठामा गएर तातो तातो मालपुवा, पुरी, सब्जी, दही, फलफूल खान्थिन्। दिउँसो उनी आफ्ना धनी साथीहरूसँग गफगाफ गर्न बस्थिन्, जहाँ उनीहरू एक अर्काका गहना र लुगाको प्रशंसा गर्थे र गरिबहरूको खिल्ली उडाउँथे। शान्ताले भन्थिन्, "ए, त्यो मेरी देउरानी सधैँ मैलो लुगा लगाएर हिँड्छे, कति लाज नभएको रहेछे।" अनि सबै हाँस्थे। उनको मनमा देउरानीप्रति केवल घृणा र तिरस्कार थियो। देउरानी सीताले यी सबै अपमान र दुःख सहन्थिन्। गाउँमा जब उनी हिँड्थिन्, मानिसहरू कुरो गर्थे, "हेर, कति गरिब रहेछे, लुगा पनि किन्न नसक्ने, कस्ता फाटेका लुगा लगाएकी।" कोही कोही दयाको भावले हेर्थे, कोही कोही उपहासको हाँसो हाँस्थे। तर सीताले आफ्नो मनमा कहिल्यै कसैप्रति द्वेष राखिनन्। उनी सोच्थिन्, भगवान जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ। म र मेरो परिवार स्वस्थ छौँ, यही धेरै ठूलो कुरा हो। एकपटक जाडोको समयमा जब सीताको कान्छी छोरी गीता एकदमै बिरामी परिन्, सीता डराइन्। उनीसँग डाक्टर कहाँ लैजाने पैसा थिएन। उनले आफ्नी छोरीलाई गाउँको वैद्य कहाँ दौडाइन्, तर वैद्यले औषधिको लागि पैसा माग्यो। सीताको आँखामा आँसु आए। उनीसँग केवल 5 रुपैयाँ मात्र थियो। उनी घुँडा टेकेर वैद्यलाई बिन्ती गरिन्, "दाजु, मेरी छोरी धेरै बिरामी छे। मलाई औषधिको लागि थोरै पैसा चाहिएको थियो। तपाईंले सहयोग गर्न सक्नुहुन्छ कि भनेर आएकी। म सबै पैसा काम गरेर फिर्ता गर्नेछु।" तर वैद्य कठोर थियो। उसले भन्यो, "पहिला पैसा, त्यसपछि औषधि।"
गोपाल र सीताले पैसाको धेरै जोह गरे, तर कतैबाट पनि उपाय नलागेसी अन्तत गोपालले जाऊ भाउजूसँग पैसा मागेर आऊ भनेर सीतालाई आफ्नो दाजुकोमा पठाए। निराश भएर सीता जेठानीको घरमा गइन्। उनले सोचिन्, दाजुभाइको सम्बन्ध हो, केही त सहयोग गर्लान्। उनी ढोकामा पुगिन् र डढेलो नोक्र्याइन्। जेठानी शान्ता बाहिर आइन्। जब उनले सीताको आँसुले भरिएको अनुहार देखिन्, उनले सोधिन्, औले कडा स्वरमा भनिन्, के भयो, यहाँ किन आएकी? सीताले रुँदै भनिन्, दिदी, मेरी छोरी धेरै बिरामी छे, मलाई औषधिको लागि थोरै पैसा चाहिएको थियो, तपाईले सहयोग गर्न सक्नुहुन्छ कि भनेर आएकी। म सबै पैसा काम गरेर फिर्ता गर्नेछु। जेठानीको अनुहारमा घृणाको भाव आयो। पैसा? तिमीहरू गरिबहरू सधैँ पैसाको लागि आउँछौ। मेरो श्रीमानले मेहनत गरेर धन कमाउनु भएको हो, तिमीहरूलाई दान गर्न होइन। जाऊ यहाँबाट, छैन पैसा मसँग। सीताले फेरि बिन्ती गर्न खोजिन्, तर जेठानी कठोर थिइन्। उनले भनिन्, मैले भने जाऊ र फेरि यहाँ आउने आँट नगर्नु भनेर ढोका बन्द गरिदिइन्। सीता त्यही ढोका अगाडि बसेर रोइन्। उनको मन भाँचिसकेको जस्तो भयो, तर उनले हार मानिनन्। उनी उठिन् र गाउँका अरू घरहरूमा गइन्। धेरै घरहरूमा ढोका ढकढक्याइन्, बिन्ती गरिन्। केहीले 5 रुपैयाँ दिए, कसैले 2 रुपैयाँ, कसैले केही दिएनन्। साँझसम्म दौडेर उनले जम्मा 18 रुपैयाँ सङ्कलन गरिन्, तर यो पैसा एकदम कम थियो। अन्तिम उपाय गर्दै उनले आफ्नो आमाले दिएको एउटा सानो चाँदीको औँठी, जो उनको एकमात्र बहुमूल्य सम्पत्ति थियो, बेचिदिइन् र छोरीको औषधिको लागि खर्च जुटाइन्। औषधि लिएर घर पुगेर उनले छोरीलाई खुवाइन्। 2 दिनपछि गीता निको भइन्। तर यो घटनाले सीताको मनमा गहिरो घाउ छोड्यो। उनी सोच्थिन्, म कसैलाई दुःख दिदिन, तर मलाई यस्तो किन भोग्नु पर्यो? मेरा छोरीहरूले यस्तो जीवन किन बिताउनु पर्यो? एक दिन गाउँमा ठूलो तिहारको चाड आयो। सबैजना नयाँ लुगा लगाएर, राम्रो खाना खाएर, दियाहरू बालेर चाड मनाउँदै थिए। जेठानीको घरमा त उत्सव नै मनाइयो। उनले 25,000 रुपैयाँको बनारसी साडी लगाइन्, नयाँ सुनको सेट पहिरिन् र उनको घरमा दर्जनौं किसिमका पकवानहरू बनाइएका थिए। गाउँका धनी मानिसहरूलाई निम्तो दिइएको थियो र घरमा रौनक छाएको थियो। देउरानीको घरमा भने त्यो दिन पनि चामल थिएन। त्यो दिन उनले सोचिन्, आज चाड हो, छोरीहरूलाई कम्तीमा भात त खुवाउनै पर्छ भनेर उनले 2 दिनदेखि गाईको दुध बेचेर जम्मा गरेको थोरै 1 किलो चामल किनिन् र भात र आलुको तरकारी बनाइन्। धेरै केही थिएन, न त तेल थियो, न त मसला, न त मिठाई। तर उनको मनमा खुसी थियो, किनभने कम्तीमा आज छोरीहरूको पेट भरि खाना खान पाएका थिए। साँझको समयमा जब गाउँभरि दियाहरू बलिरहेका थिए र चारैतिर उज्यालो छाएको थियो, देउरानी सीताले सोचिन्, उनले पनि आफ्ना जेठानी जेठाजुलाई चाडको शुभकामना दिनुपर्छ, किनभने सम्बन्ध यस्तै हुन्छ, चाहे उनीहरूले जति नै दुर्व्यवहार गरे पनि सम्बन्ध बिग्रिनु हुँदैन। उनले आफ्ना छोरीहरूलाई सफा गरिन्, उनीहरूका कपाल कोरिन् र आफ्नो एउटा मात्र राम्रो साडी लगाइन्। उनले आफ्नो बारीबाट केही गेँदाका फूलहरू टिपिन् र थोरै तरकारी एउटा थालमा राखिन् र दुई छोरीहरूको हात समातेर उनी जेठानीको घरतिर गइन्। घर नजिक पुग्दा उनले घरबाट आउँदै गरेको हाँसोको आवाज सुनिन्, पकवानको गन्ध आयो र आँगनमा रङ्गीन बत्तीहरू बलेका देखिन्। उनको मन अलिकति भारी भयो, तर उनी साहस गरेर ढोकासम्म पुगिन्। उनले ढोका ढकढक्याइन्, तर भित्रबाट आवाज आएन। उनले फेरि ढकढक्याइन्। अन्तत जेठानीको घुसिएको आवाज आयो, को हो यति धेरै ढकढक्याउने? दिदी, म हुँ सीता, देउरानीले नम्रता साथ भनिन्। ढोका खोलियो, तर केवल अलिकति मात्र। जेठानी शान्ता बाहिर निस्किन्। उनको अनुहारमा रिसको भाव आयो। उनले कडा स्वरमा सोधिन्, के भयो, यहाँ किन आएकी? सीताले रुँदै भनिन्, दिदी, आज तिहार हो, म तपाईलाई र दाजुलाई चाडको शुभकामना दिन आएको। सीताले मुस्कुराउन खोज्दै भनिन्, यो थोरै फूल र तरकारी लिएर आएको। जेठानीले त्यो थाललाई घृणाको नजरले हेरिन् र भनिन्, यो के हो, यो फोहोरी तरकारी र सुकेका फूलहरू? तिमी यो लिएर हाम्रो घरमा आउने हिम्मत कसरी गर्यौ? हामीलाई हाम्रो घरमा हरेक चीज राम्रो छ, हामीलाई तिम्रो यो फोहोरी चीज चाहिँदैन। सीताको आँखामा आँसु आए, तर उनले सम्हालिन्। दिदी, म केवल। केवल के? जेठानीले बाधा पुर्याइन्। तिमी केवल हाम्रो इज्जत खान आएकी हौ, हैन? यहाँ धनी मानिसहरू बसिरहेका छन् र तिमी यस्तो मैलो लुगा र पुराना चप्पल लिएर यहाँ आउँछौ? हामीलाई लाज लाग्छ। अब जाऊ यहाँबाट र फेरि कहिल्यै यहाँ नदेखिनु। उनले ढोका बन्द गरिदिइन्। सीता त्यहीँ उभिरहिन्। उनको हातमा थाल थियो, छोरीहरू रोइरहेका थिए र उनको मन टुक्रा टुक्रा भएको जस्तो भयो। गाउँका केही मानिसहरूले यो दृश्य देखे र कुरो गर्न थाले। सीतालाई अलि लाज महसुस भयो।
उनी छोरीहरूलाई तानेर छिटो छिटो घरतिर फर्किन्। बाटोभरि उनले आफ्नो आँसु रोक्न खोजिन्, तर घर पुग्दासम्म उनको अनुहार आँसुले भिजेको थियो। घर पुगेर उनी भुइँमा बसेर बेसरी रोइन्। भगवान, मैले के गल्ती गरेँ? आफूलाई सोधिन्। म इमान्दारीपूर्वक काम गर्छु, कसैलाई ठग्दिन, कसैलाई दुःख दिदिन, तर मलाई यस्तो किन भयो? मेरा छोरीहरूलाई यस्तो अपमान किन भोग्नु पर्यो? उनको छाती दुखेको थियो, मुटु बोजिएको थियो र मनमा दुःखको समुद्र उर्मिएको थियो। छोरीहरू पनि आमालाई रोएको देखेर रोए। जेठी छोरी सरिता आमाको काखमा बसेर भनिन्, आमा, हामी यस्तो गरिब किन छौँ? ठूलो मामीले हामीलाई किन मन पराउँदिनन्? हामीले के गल्ती गर्यौं? सीताले छोरीलाई अङ्गालो हालेर भनिन्, छोरी, हामीले कुनै गल्ती गरेका छैनौँ। संसारमा केही मानिसहरू धनी हुन्छन् र केही गरिब। हामी गरिब छौँ, तर हाम्रो मन सफा छ। हामी कसैलाई दुःख दिँदैनौँ, तर पनि गरिब भएकै कारण धनीले गरिबलाई हेप्छन्।
त्यो रात सीता सुत्न सकिनन्। उनको मन धेरै विचलित थियो। उनी भुइँमा बसेर सोचिरहिन्, यो जीवन कहिलेसम्म यस्तै नै रहनेछ? मेरा छोरीहरूको भविष्य के होला? उनीहरू पनि म जस्तै गरिबीमा डुबेर बाँच्नुपर्ने हो? उनीहरू पनि संसारबाट यस्तै अपमान र उपेक्षा सहनुपर्ने हो? उनले धूपको दियाको सामु बसेर भगवानलाई प्रार्थना गरिन्, हे भगवान, म धन सम्पत्ति माग्दिन, किनभने मलाई थाहा छ कि यो संसारमा सबैलाई सबै कुरा मिल्दैन। तर कृपया मेरा छोरीहरूलाई सुखी बनाउनुहोस्। यदि मेरो दुःखले उनीहरूको सुख आउँछ भने म जुनसुकै दुःख सहन तयार छु, तर मेरा निर्दोष छोरीहरूलाई यो पीडा नदिनुहोस्। प्रार्थना गर्दै गर्दा उनलाई निन्द्रा लाग्यो, तर त्यो निन्द्रा पनि अशान्त थियो। सपनामा पनि छोरीहरूको भोकाएको अनुहार र जेठानीको अपमानजनक शब्दहरू गुन्जिरहेका थिए। त्यो तिहारको रातपछि जेठानी शान्ताको व्यवहार झन खराब हुँदै गयो। उनले गाउँभरि सीताको बारेमा नराम्रो कुरा फैलाउन थालिन्। उनी भन्थिन्, त्यो हाम्री देउरानी एकदमै बेइज्जत रहेछ। तिहारको दिन हाम्रो घरमा आएर फोहोर तरकारी र सुकेका फूल दिन खोजी, हाम्रो इज्जत माटोमा मिसाउन खोजी। ठिकै छ, गरिब नै भए पनि कम्तीमा आत्मसम्मान त राख्नुपर्छ नि। कस्तो रहेछ, अरूको केही खयाल नगर्ने। गाउँका मानिसहरूले यी कुराहरू सुनेर सीताप्रति झन नराम्रो व्यवहार गर्न थाले। कसैले उनलाई काममा बोलाउन छाडिदिए, कसैले बाटोमा देख्दा मुख फेरिदिन्थे। सीता झन एक्लिँदै गइन्। एक दिन जेठानी शान्ताले सोचिन्, यो देउरानीले गर्दा हाम्रो नाम धेरै बदनाम हुँदैछ। गाउँमा मानिसहरू भन्छन्, हेर, यति धनी भएर पनि आफ्नै देउरानीलाई सहयोग गर्दैनन्। यसले हाम्रो प्रतिष्ठामा दाग लाग्दैछ। अब यसलाई यो गाउँबाट नै हटाउनुपर्छ। उनले आफ्नो श्रीमान रामप्रसादलाई भनिन्, सुन्नुहोस्, अब म यो देउरानीको मुख हेर्न सक्दिनँ। तपाईँले आफ्नो भाइलाई भन्नुहोस्, या त यो गाउँ छोडेर अरू कतै जाउन्, यो मेरो घरतिर नदेखियोस्। रामप्रसाद आफ्नी श्रीमतीको धम्कीबाट डराए। उनी भित्रभित्रै आफ्नो कान्छो भाइप्रति माया राख्थे, तर श्रीमतीको दबावमा परेर उनी केही बोल्न सकेनन्। अन्तत एक दिन उनले गोपाललाई बोलाए र भने, भाइ, तिमी यो गाउँमा धेरै सङ्घर्ष गरिरह्यौ। सहरमा गएर काम खोज्यौ भने सायद राम्रो होला। गोपालले दाजुको आँखामा हेरे र बुझे कि यो कुरा भाउजूबाट आएको हो। उनको मन भारी भयो, तर उनले केही भनेनन्। ठिक छ दाजु, म सोच्नेछु भनेर घर फर्किए। त्यस वर्ष बर्खामा भयानक बाढी आयो। गाउँको नजिकैको नदीले उर्लयो र गोपालको सानो घर आधा बगाइदियो। उनको घरको छाना उडेको थियो, भित्ताहरू धसेका थिए र जे जति थोरै सामान थियो सबै पानीले भिजेर नष्ट भएको थियो। दुईवटा बाख्रा पनि बाढीमा बगेर मरेका थिए। त्यो रात सीता र उनका छोरीहरू आकाशमुनि भिजेर बसे। पानी परिरहेको थियो, चिसो हावा चलिरहेको थियो र तीनैजना एकअर्कालाई अगालो हालेर कापिरहेका थिए। गोपाल आफ्नो शरीरले उनीहरूलाई जोगाउने प्रयास गरिरहेका थिए। बिहान भयो, सीताले सोचिन्, यस्तो भइसक्यो, अब त दाजी भाउजूले केही सहयोग गर्लान्। घर त बगिसक्यो, बस्ने ठाउँ पनि छैन। उनी छोरीहरूलाई लिएर जेठानीको घर पुगिन्। ढोका ढकढक्याइन्। जेठानी बाहिर आइन्। सीताले रुँदै भनिन्, दिदी, बाढीले हाम्रो घर बगायो, हामीसँग बस्ने ठाउँ छैन। केही दिन तपाईँको घरमा बस्न पाइन्छ कि? हामी भुइँमै सुत्नेछौँ, कुनै अप्ठ्यारो पार्ने छैनौँ भनेर आएकी। जेठानीले घृणाले हेरिन् र भनिन्, के तिमीहरू यहाँ बस्ने? मेरो यो सफा घरमा तिमीहरू जस्ता फोहोरी मानिसहरू? कहिल्यै पनि नहीं।
तिमीहरूले त रोग व्याधि पनि फैलाउनेछौ। जाऊ, जता भए पनि जाऊ, तर यहाँ आउने सोच नगर। सीताले बिन्ती गरिन्, तर दिदी, छोरीहरू सानी छन्, उनीहरू बिरामी हुनेछन्। मलाई के, तिमीहरूको समस्या तिमीहरूले हल गर। अब जाऊ यहाँबाट, नत्र म गाउँले मानिसहरूलाई बोलाएर यहाँदेखि पठाउन नपरोस्। जेठानीले ढोका बन्द गरिदिन्। सीता त्यही ढोका अगाडि बेहोस भइन्। छोरीहरू चिच्याए, आमा, आमा! केही गाउँलेहरूले देखे र सीतालाई बिस्तारै होस फर्काए। उनीहरूले सीतालाई गाउँको एउटा साधुको आश्रममा लगिदिए, जहाँ उनीहरूलाई केही दिन बस्न दिइयो। तर जेठानी शान्ता यति मात्रामा सन्तुष्ट भइन्। उनले गाउँका मानिसहरूलाई भन्न थालिन्, त्यो सीता र गोपाल जानाजान बाढीमा घर बगाएका हुन्, ताकि हाम्रो घरमा आएर बस्न सकुन्। उनीहरूले हाम्रो सम्पत्ति कब्जा गर्ने योजना बनाएका छन्। मैले सुनेको छु, गोपालले भनेका रहेछन्, दाजुको मृत्युपछि सबै सम्पत्ति मेरो हुनेछ। यो पूर्ण झुट थियो, तर गाउँका केही मानिसहरूले विश्वास गरे। गोपालप्रति मानिसहरूको व्यवहार झन खराब हुँदै गयो। कसैले उनलाई काममा राखेनन्, कसैले उधारो दिएनन्, कोही बोल्न मानेनन्। उनीहरूले नजिकैको छिमेकीको घरमा आश्रय लिए। समय बित्दै गयो। सीता पनि झन मेहनती भइन्। उनी बिहान 4 बजे उठेर अरूको घरमा भाँडा माझ्न जान्थिन्। दिउँसो खेतमा काम गर्थिन्। छोरीहरू पनि घाँस काट्न, दाउरा टिप्न जान्थे। 2 महिनाको कठोर मेहनतपछि उनीहरूले केही पैसा जम्मा गर्न सके। एक दिन एक वृद्ध मानिस गोपाल कहाँ आए। वृद्धले भने, छोरा गोपाल, मैले सुनेको छु तिमीहरू घर बनाउन चाहन्छौ। मेरा दुई छोराहरू राम्रा कामदार हुन्। उनीहरूले केही दिन निशुल्क काम गरिदिन्छन्। तिमीहरू अब घर बनाउन सुरु गर, म पनि केही सहयोग गरुला।
तिम्री श्रीमतीले म बिरामी भएको बेला मेरो ज्यान बचाएकी थिइन्। यो त्यसको सानो ऋण हो। गोपालको आँखामा आँसु आयो। बुवा, तपाईको यो दया म कहिले बिर्सन सक्दिन। त्यसपछि एकपछि अर्को गाउँलेहरू आउन थाले। कसैले भन्यो, सीता बहिनीले मेरो छोरीलाई भोकाएको बेला आफ्नो खाना दिनुभएको थियो। अर्कोले भन्यो, सीताले मेरो आमालाई बिरामी हुँदा हेरचाह गर्नुभएको थियो। कसैले काठ ल्याइदिए, कसैले ढुङ्गा, कसैले श्रमदान गरिदिए। सीताले जाने नजानी धेरै मानिसहरूलाई सहयोग गरेकी थिइन्। अब ती सबैले फिर्ता गर्न चाहेका थिए। एक महिना लगातार मेहनत गरेर एउटा सानो तर बलियो घर बन्यो। यो पहिलेको भन्दा राम्रो थियो। टिनको छाना, मजबुत भित्ता र साना तर सुन्दर दुईवटा कोठा थियो। घर बनेको दिन सीताले सबै सहयोग गर्ने गाउँलेहरूलाई आफ्नो हातले बनाएको खाना खुवाइन्। केही महिनापछि एक भयानक घटना भयो। रातको समय थियो। जेठानी शान्ता र रामप्रसाद गहिरो निन्द्रामा थिए। घरमा पाँचजना नोकर नोकर्नीहरू आफ्नै कोठामा सुतेका थिए। अचानक रसोई घरबाट आगो सुरु भयो। आगोले द्रुत गतिमा फैलन थाल्यो। आगो, आगो, कसैले चिच्यायो। रामप्रसाद र शान्ता उठे, तर त्यतिन्जेल आगोले ठूलो रूप लिइसकेको थियो। दोतले घर पुरै आगोमा बलिरहेको थियो। ठूला ठूला ज्वालाहरू आकाशतिर उठिरहेका थिए। धुवाँको कालो बादल फैलिरहेको थियो। बचाऊ, बचाऊ, जेठानी चिच्याइन्। नोकर नोकर्नीहरू आफ्नो ज्यान बचाएर भागे। गाउँका मानिसहरू जम्मा भए, तर आगो यति ठूलो थियो कि कसैले केही गर्न सकेनन्। रामप्रसाद र शान्ता जे लुगा लगाएर सुतेका थिए, त्यही लगाएर भाग्नु पर्यो। उनीहरूले आफ्नो सबै सुन चाँदी, पैसा, महँगा लुगा सबै घरभित्रै छोडेर भाग्नु पर्यो। घरको एक कुनामा रहेको पसल पनि आगोमा बलेर नष्ट भयो। लाखौं रुपैयाँको सामान जलेर खरानी भयो। बिहान भयो, जहाँ पहिला भव्य दोतले घर थियो, अहिले त्यहाँ केवल खरानीको थुप्रो र जलेका काठका टुक्राहरू मात्र थिए। केही पर्खालहरू अझै धुवाँ निस्किरहेका थिए। रामप्रसाद र शान्ता सडकमा उभिरहेका थिए। हातमा केही थिएन, लगाउन नयाँ लुगा थिएन, खान खाना थिएन, बस्न घर थिएन। जेठानी शान्ता बेहोस भइन्। जब होस आयो, उनी रोइरहेकी थिइन्। मेरो घर, मेरा गहना, मेरो व्यापार सबै सकियो। गाउँका केही मानिसहरूले दया देखाए, तर धेरैले मुख फेरे। कसैले भन्यो, हेर, जसले गरिबलाई हेप्यो, आफै गरिब भयो। यो समाचार सीतासम्म पुग्यो। उनी तुरुन्तै दगुरेर गइन्। जब उनले जलेको घर र सडकमा उभिएका दाजुभाउजूलाई देखिन्, उनको आँखामा आँसु आयो। तर त्यो खुसीको आँसु थिएन, त्यो दुःखको आँसु थियो। दाजु, दिदी, सीता दगुर्दै गइन्। जेठानी शान्ताले सीतालाई देख्दा लाज महसुस गरिन्। उनले टाउको निहुराइन्। उनले सोचिन्, मैले यस्तो दुर्व्यवहार गरेको मानिस अहिले मेरो दुःख देखेर खुसी हुनेछिन्। तर सीताले आफ्नी जेठानीलाई अगालो हालिन्। दिदी, तपाईँ ठिक हुनुहुन्छ? तपाईलाई चोट त लागेन? सीताले चिन्तासाथ सोधिन्। शान्ता अचम्म मानिन्। तिमी मलाई यस्तो सोध्दैछौ? मैले तिमीलाई यति दुःख दिएँ, यति अपमान गरेँ।
सीताले हात समातेर भनिन्, दिदी, त्यो सबै बिर्सनुहोस्, जाउँ हाम्रो घर। रामप्रसादको आँखाबाट आँसु बगे। भाइ गोपाल, सीता दिदी, हामीले तिमीहरूलाई यति दुःख दियौं, अहिले तिमीहरू हामीलाई सहयोग गर्दैछौ। गोपालले दाजुलाई अगालो हाल्दै भने, दाजु, तपाई मेरो दाजु हुनुहुन्छ, रगतको नाता कहिले टुट्दैन। आउनुहोस्, हाम्रो घर जाउँ। सीता र गोपालले दाजु भाउजूलाई आफ्नो सानो घरमा ल्याए। खानाको कमी थियो, तर सीताले जे थियो त्यही बाँडेर खुवाइन्। दिदी, यो तपाईले खानुहोस्, म पछि खान्छु, सीताले भनिन्। तर जेठानी शान्ताले इन्कार गरिन्। होइन सीता, तिमी पहिला खाऊ, म पछि खान्छु। यो पहिलो पटक थियो जब शान्ताले विनम्रता साथ कुरा गरिन्। रातिमा सुत्ने बेला सीताले आफ्नो एउटा मात्र ओढ्नी भाउजूलाई दिइन्। दिदी, तपाईलाई चिसो लाग्नेछ। शान्ता रोइन्। सीता, मैले तिमीलाई यति धेरै दुःख दिएँ, तिमीले कहिले बदला लिएनौ। म क्षमा माग्छु। सीताले हात समातेर भनिन्, दिदी, क्षमा माग्नुपर्ने केही छैन। हामी एउटै परिवार हौं। अब सबै बिर्सौं र मिलेर अगाडि बढौं। त्यो राति शान्ताले जीवनमा पहिलो पटक महसुस गरिन्, धन सम्पत्तिभन्दा माया र मानवता ठूलो हुँदो रहेछ। उनलाई आफ्नो गल्तीको पश्चाताप लाग्यो। भोलिपल्ट बिहानदेखि सबैले मिलेर मेहनत गर्न थाले। रामप्रसादले गोपालसँग मिलेर काम गर्न थाले। रामप्रसाद र शान्ता धनी थिए, तर घमण्डी थिए। उनीहरूले सबै गुमाए। गोपाल र सीता गरिब थिए, तर दयालु थिए। उनीहरूले सबै पाए। शान्ताले अब गाउँका मानिसहरूलाई भन्थिन्, मैले जीवनमा धेरै ठूलो पाठ सिकेँ। धनले मानिसलाई ठूलो बनाउँदैन, मानवताले बनाउँछ। मैले आफ्नो देउरानीलाई हेपे, तर उनले मलाई बचाइन्। यो मेरो सबैभन्दा ठूलो शिक्षा हो। सीताले सधैँ भन्थिन्, जीवनमा कठिनाई आउँछ, तर हामीले कहिल्यै आफ्नो मानवता गुमाउनु हुँदैन। आज हामी गरिब छौं भने भोलि धनी हुन सक्छौं, तर मन सधैँ सफा राख्नुपर्छ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट गर्न नबिर्सनुहोला। साथै नेपाली कथाघर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। हजुरहरूको माया नै हाम्रो लागि प्रेरणाको स्रोत हो।